दर्शकवृन्द नमस्कार, तपाईलाई डेली न्युज नेपालमा स्वागत छ। सदाको दिन जस्तै आज पनि देश तथा विदेशको महत्त्वपूर्ण समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गरी सपोर्ट गरिदिनुहोला। साथै कुन ठाउँबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा गई कमेन्ट गरिदिनुहोला। दर्शकवृन्द, यसैगरी ढिलो नगरी आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। रवि बालेन र कुलमान रासपाबाट चुनाव लड्ने। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछाने, ऊर्जा मन्त्री तथा उज्यालो नेपालका संरक्षक कुलमान घिसिङ र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन बीच सहमति भएको छ। सहमतिसँगै रवि बालेन र कुलमान रासपाबाट चुनाव लड्ने भएका छन्। रासपा केन्द्रीय सदस्य असीम शाहको कार्यालय कमल पोखरीमा सहमति भएको हो। दर्शकवृन्द, यसैगरी अर्को विशेष खबर रहेको छ। नेकपा र नाउपा बीच एकता हुने सहमति पत्रमा हस्ताक्षर। एकताका लागि भएको सम्झौता पत्रमा नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड, संयोजक माधव कुमार नेपाल र नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले हस्ताक्षर गरेका छन्। विगतमा भएको कमी कमजोरीहरू सच्याउने र संघीयता, सुशासन, समृद्धि र सामाजिक न्यायको माध्यमबाट समाजमा दिशामा अगाडि बढ्ने उनीहरूबीच सहमति भएको हो। दर्शकवृन्द, यसैगरी पर्यटनलाई दुःख दिने 12 जना काठमाडौँबाट नियन्त्रणमा। काठमाडौँ स्थित चाबिल गौशाला तथा तिलगंगा क्षेत्रमा आउने पर्यटन तथा सर्वसाधारणहरूलाई दुःख दिने, लुटपाट गर्ने तथा अभद्र व्यवहार गर्ने 12 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। पर्यटकले अनावश्यक दुःख पाइरहेको सूचनाको आधारमा प्रहरी वृहत गौशालाले उनीहरूलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। प्रहरीले नियन्त्रणमा लिएका 12 जनालाई जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दर्शकवृन्द, यसैगरी काठमाडौँ स्थित बुद्धनगरमा झुन्डिएको अवस्थामा फेला परेको प्रहरी कार्यालय सहयोगीको मृत्यु भएको छ। बुद्धनगर स्थित डेरामा बस्दै आएका बलबहादुर मगर झुन्डिएको अवस्थामा फेला परेपछि उनकी श्रीमतीले एभरेस्ट हस्पिटल पुर्याएकी थिइन्। प्रहरीका अनुसार शौचालयमा झुन्डिएको अवस्थामा फेला परेपछि मृतक मगरनीकी छोरी श्रीमतीले अस्पताल लगेको प्रहरीले बताएको छ। ह्याङ्गिङ गरेको अवस्थामा भेटेपछि श्रीमती ट्रिटमेन्टका लागि लिएर जानुभएको छ। एक प्रहरी अधिकारीले भने हस्पिटलमा मृत्यु भएको जानकारी दिएको छ। 30 वर्षीय मगर प्रहरी प्रधान कार्यालयमा प्रहरी कार्यालय सहयोगीका रूपमा कार्यरत रहेको प्रहरीले जनाएको छ। दर्शकवृन्द, यसैगरी उपचार गराउन भोजपुरबाट इटहरी झरेकी पविमाया बलकोटाको ज्वाइँले हत्या गरेका छन्। मोराङको बाहुनी घर भएर इटहरीमा डेरा गरी बस्दै आएका गणेश शाह गुप्ताले बलायकोटको हत्या गरेको हुन्। बलायकोटी एक सात अघि उपचार गराउन भोजपुर टिङ्गलबाट इटहरी आएकी थिइन्। श्रीमान सहित उपचारका लागि इटहरी आएकी बलायकोटी इटहरी जनता बस्तीमा घर भएकी अर्की छोरीको घरमा बस्दै आएकी थिइन्। सोमबार घर फर्किने तयार भएकाले आइतबार शाहको डेरामा पुगेकी थिइन्। घर फर्किने अघिल्लो रात नै ज्वाइँले पानी तान्ने ट्युबवेलको ह्यान्डलले टाउकोमा हानेर उनको हत्या गरेको इलाका प्रहरी कार्यालय इटहरीले जनाएको। छोरी र ज्वाइँ बीचमा दिनहुँ झगडा हुने गरेको र सासूले ज्वाइँलाई सम्झाउन खोज्दा सासूको हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। सासूको हत्या गर्ने गणेशलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। दर्शकवृन्द, यसैगरी ओलीको प्रशंसा गरेको प्रकाश सपुत रासपाको समानुपातिक उम्मेद्वार बन्ने। गायक प्रकाश सपुत पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका समानुपातिक उम्मेद्वारको सूचीमा परेका छन्। रासपाले प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि तयार पारेको समानुपातिक बन्द सूचीमा सपुत नाम दलित पुरुष कलेक्टरको दोस्रो नम्बरमा राखिएको छ। सपुत लोकप्रिय गायकसँगै सङ्गीतकार तथा अभिनेतासम्म रहेका छन्। उनी यसअघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको प्रशंसा गर्दै गाली खाएका थिए। विभिन्न क्षेत्रका प्रख्यात व्यक्ति समेटेर रासपाले 110 उम्मेद्वारको नाम आयोगमा बुझाएको छ। दर्शकवृन्द, यसैगरी जेनजी आन्दोलन जाँचबुझ आयोग ओलीलाई बयान दिन जबरजस्ती नगरिने। पूर्व गृहमन्त्री रमेश लेखकले भदौ 23 को घटनामा आफू नैतिक रूपमा जिम्मेवारी भएको बताएपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई अप्ठ्यारो परेको छ। लेखकले ठूलो संख्यामा युवाहरूको ज्यान गएपछि आफू विपक्ष बनेको र सोही पीडाका कारण आफूले नैतिकताका आधारमा राजीनामा दिएको बताएपछि ओली अप्ठ्यारोमा परेका हुन्। भदौ 23 र 24 गते सम्बन्धी छानबिन गर्न भनेको जाँचबुझ आयोग समक्ष तत्कालीन गृहमन्त्री लेखकले नैतिक जिम्मेवारी लिएका थिए। लेखकले सोमबार आयोगमा पुगेर बयान दिएपछि ओली नैतिक दबावमा परेका छन्। ओलीले आयोगमा आएर बयान नदिने बताइसकेका बेला अर्को साता उनलाई पत्रचार गर्दै तयारी भइरहेको बताइएको छ। आयोगले पत्रचार गरे पनि ओली आयोगमा उपस्थित हुने सम्भावना कम रहेको छ। आयोगका प्रतिनिधि सभाहरूले ओली उपस्थित नभए जसरी पनि ल्याउने बताउँदै आएका छन्। अहिले आयोगका पदाधिकारी ओलीको विषयमा बोल्न हच्किएका छन्। लेखक आयोगमा बयान दिएर फर्केपछि प्रवक्ता एवं पूर्व एसआइजी विज्ञान राज शर्माले ओलीलाई बयानका लागि पत्रचार गर्न तयारी भएको बताएका छन्। यसैगरी राष्ट्रपति निवासमा प्रधानमन्त्री सुशीला कार्की सहित तीन दलका शीर्ष नेताहरूका छलफल पनि एमाले अध्यक्ष ओलीले स्थान हद तोकेर निर्वाचन हुन नसक्ने बताएका थिए। पुस 12 गते राष्ट्रपति निवासमा तीन दलका शीर्ष नेता र प्रधानमन्त्री बीच भएको छलफलपछि ओलीको स्थान हदबारे सरकार लचिलो बन्दै गएको थियो। साथै ओलीलाई आयोगले लिने बयानबारे पनि सरकार लचिलो बनेको संकेत गरेको थियो। त्यही संकेत अनुसार ओलीका लागि आयोगको टोली गुन्नुमा पुग्ने भएको छ। यसैगरी भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोग समक्ष सोमबार बयान लिँदै तत्कालीन गृहमन्त्री रमेश लेखकले आन्दोलनमा भएको मानवीय क्षतिले आफूलाई भित्रैदेखि हल्लाएको लेखिन बयान उल्लेख गरेका छन्। आयोगलाई बुझाएको लिखित जवाफमा उनले पदमा टाँसिरहन आफ्नो नैतिकताले नदिएको जिकिर गर्दै राजीनामा दिएको पनि उल्लेख गरेका छन्। भदौ 23को हद्य विराक घटनामा होनहान युवाहरूको ज्यान गएको र कैयौँ घाइते भएको अवस्थाले मलाई मर्मत मात्र बनाएन, मेरो मन छिया छिया हुन पुग्यो, लेखकले भनेका छन्। यस्तो अल्पकालीन घटना भएको अवस्थामा गृहमन्त्रीको हैसियतले नैतिक जिम्मेवारी दिँदै मैले तत्काल राजीनामा गर्ने निर्णय लिएँ। उनले आफूले राजीनामा पत्रमा समेत पीडा भएर नैतिकताका आधारमा राजीनामा गर्छु भनी उल्लेख गरेको स्मरण गराएका छन्। राजनीतिक नैतिकता सबैभन्दा मूल्यवान विषय हुने भन्दै उनले ठूलो पीडा बोध भएपछि मोरल रेस्पोन्सिबिलिटी लिएर मार्ग प्रदर्शन गरेको बताएका छन्। घटनाक्रममा आफ्नै घरमा आगजनी हुँदा र त्यसको तनावले बिरामी आमाको निधन हुँदाको पीडालाई समेत आफूले गौण मानेको उनले बताएका हुन्। दर्शकवृन्द, यसरी यी 64 दलले बुझाए समानुपातिक सूची, 3424 जना उम्मेद्वार। निर्वाचन आयोगमा 64 दलले समानुपातिक उम्मेद्वारका बन्द सूची बुझाएका छन्। आइतबार र सोमबार समानुपातिक सूची बुझाउने दिन तोकिएकोमा कुल 64 दलले बन्द सूची बुझाएको निर्वाचन आयोगले जनाएको छ। आयोगका अनुसार 54वटा दलले आफ्नो चुनाव चिन्ह कायम रहने गरी सूची बनाएका छन्। 10वटा दलले भने विभिन्न 4वटा चुनाव चिन्ह कायम गरी सूची बनाएका छन्। आयोगका अनुसार 64 दलका 4424 जना समानुपातिकतर्फ उम्मेद्वार कायम भएको छ। कुन कुन दलले बुझाए त सूची? नेपाल मजदुर किसान पार्टी, नेपाल लोकतान्त्रिक पार्टी, राष्ट्रिय जनमोर्चा, नेपाल कम्युनिस्ट पार्टी, गतिशील लोकतान्त्रिक पार्टी, जनता समाजवादी पार्टी, समाजसेवी समाजवादी पार्टी, समावेशी समाजवादी पार्टी नेपाल, नेपाल जनता संरक्षण पार्टी, नागरिक शक्ति नेपाल, राष्ट्रिय जनमुक्ति पार्टी, नेपाल जनमुक्ति पार्टी, मङ्गोलन नेसनल अर्गनाइजेसन, उन्नत लोकतन्त्र पार्टी, जनता लोकतान्त्रिक पार्टी नेपाल आदि रहेका छन्।